तर यतातिरको बाटो पनि दामी बनाएको छ यार। त्यहाँ चाहिँ मान्छे ढल्या जस्तो छ। सो हामी चाहिँ इन्सुरेन्स क्लेम गर्ने चाहिँ बालाजी सोरुम जाने कुरा भयो होइन। अब हेरौँ त्यहाँ गएर के के कुरा हुन्छ, के के हुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु होइन त। नयाँ बाइक किन्दाखेरि चाहिँ यसरी गएर आफैले ठोक्यो भने चाहिँ के के हुँदो रहेछ।
ब्रेक पनि साथ साथ छोड्दैन।
पहिला सोरुममा कुरा गर्नुपर्छ, के के गर्नुपर्छ होला। एउटा कुरा बुझ्नु मन थियो कि यो बाइक चाहिँ एक्सिडेन्ट भएको थियो होइन, अनि यसको इन्सुरेन्स क्लेम गर्नलाई के गर्नुपर्छ?
खै एक्सिडेन्ट भएर के भयो?
एक्सिडेन्ट भन्दा भाइले लगेर ठोकेको कि आफैले पोलमा।
ए, ऊ त्यो साइड ट्याङ्की फुट्यो?
हजुर, ट्याङ्की फुट्यो, ह्यान्डलहरू बाङ्गो भएको छ, कुन बेरिङहरू गएको छ। सो हेलो नमस्ते guys, welcome back to my YouTube channel. अनि आज चाहिँ म त्यहाँ एउटा भाइको त्यो बाइक किनेको थियो, अनि ऊ लडेर चाहिँ उसको ट्याङ्की अलिकति फुटेको रहेछ, अनि इन्सुरेन्स क्लेम हुन्छ कि हुँदैन त भनेर चाहिँ म सोरुम जान लागेँ। अहिले चाहिँ म त्यो भाइको घर जान्छु, अनि त्यहाँ गएर मेरो बाइक राखेर हामी त्यो भाइको बाइकमा जानुपर्ने हुन्छ है। सो अनि मैले आरपिएम पनि सेट गरेको थिएँ बाइकको, कस्तो कुद्छ है त। अह अह दामी कुद्यो त आरपिएम सेटले। तर यतातिरको बाटो पनि दामी बनाएको छ यार। अह सही छ बाटो चाहिँ यहाँ, बबाल खुलेछ नि ड्राइभिङ सेन्टर यार, यस्तो दामी। तर यहाँ पनि अब ड्राइभिङ सेन्टरै भनेर के अरे ट्रायल दिने ठाउँ नै बनाउने रे भन्ने कुरा छ अरे होइन। अह यो दामी छ यताको बाटो नि, कति स्लो चलाएको त्यो अङ्कलले यार। ए यो भाइ यहाँ आइसकेको रहेछ, धेरै बेर कुद्नु पऱ्यो है। सो अलराइट, यो भाइको चाहिँ भाइ चाहिँ पछाडि पछाडि आउँदैछु होइन। अनि भाइको चाहिँ के भएको रहेछ भन्दाखेरि बाइक ल्याएर यस्तो पोलमा ठोकाइदिएर रहेछ कि उयो माथिपट्टि घर छेउमै, अनि त्यहाँबाट यो ट्याङ्कीको अलिकति अलिकति भाग पुरै फुटाएर रहेछ, अनि ह्यान्डल स्यान्डल बाङ्गो रहेछ। अब इन्सुरेन्स चाहिँ क्लेम हुन्छ कि हुँदैन भन्ने कुरो हो, नत्र भने बाइकमा चाहिँ खर्च अलिकति राम्रै मिठै आउँछ, गाह्रो छ। ए कहाँ गयो, आइरहेको रहेछ। त्यहाँ चाहिँ मान्छे ढल्या जस्तो छ। अब त गाडी बवाल तन्किन्छ। ओहो गाडीमा खोइ मान्छे हालेर लगेको छ गाडीमा, गाडी लिएर तुफान कुदाइरहेको छ। ओहो गङ्गालाल लानु अरे मान्छेलाई चाहिँ त्यो हार्ट एट्याक के के भयो अरे त्यहाँ भिडमा बसेर मान्छेलाई भन्थ्यो के हो कुन्नी। सो हामी चाहिँ इन्सुरेन्स क्लेम गर्ने चाहिँ बालाजी सोरुम जाने कुरा भयो होइन। अब हेरौँ त्यहाँ गएर के के कुरा हुन्छ, के के हुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु होइन त। नयाँ बाइक किन्दाखेरि चाहिँ यसरी गएर आफैले ठोक्यो भने चाहिँ के के हुँदो रहेछ, इन्सुरेन्स क्लेम हुन्छ कि हुँदैन त्यो कुरो मलाई पनि थाहा छैन। अनि अब चाहिँ थाहा हुन्छ, अनि म तपाईँहरूलाई देखाउँछु है त, अनि भन्छु। ए ओहो।
बाइपास चोक आइपुग्यो है, धेरै जाम पर्यो वाइल्ड पारामा। ल बालाजी चोक आइपुग्यो होइन, अब सोरुमतिर छिर्नु पर्ने हुन्छ। अलि तलपट्टि हो, के पारिपट्टि पर्छ यार सोरुम चाहिँ यिनीहरूको। अब यहाँबाट युटर्न हान्नुपर्छ। अनि बुझौँ के के कस्तो हुन्छ, के के भन्छन् होइन। यो हो यहीँभित्र हो कि क्या हो? एमा आएको कहाँनिर यिनीहरूको सोरुम? साँच्ची सोरुम कहाँनिर हो त? बस है यहाँ। उहीँ छ सोरुम त, यता हो नि यिनीहरूको पार्ट्स।
यता ह्यान्डल लाउने बित्तिकै होइन दाइ, यता हुने हो भने यता ह्यान्डल त हुँदैन हुने, यता मात्रै हुन्छ।
के अरे अरू भन्दा ट्याङ्की चाहिँ मिठो गाह्रो छ कि
यो झरेको यतापट्टि फेरि दाइ, झरेको यतापट्टि यता
कसरी लडा त यार। अनि लैजाउँ न त्यो भित्र।
चलाएर चलाएर सकिँदैन दाइ यो बाइक जाममा, ब्रेक पनि साँच साँच ठोक्दैछ।
पहिला सोरुममा कुरा गर्नुपर्छ, के के गर्नुपर्छ होला
सोरुममा चाहिँ लानुपर्ने होला पहिला।
यसलाई यतापट्टि। यो इन्सुरेन्स क्लेम गर्नलाई कहिले उता कुरा गर्नुपर्छ कि यतै हुन्छ? इन्सुरेन्स क्लेम गर्नलाई
यो माथि सोरुममा।
सोध्नु पर्यो, सोरुममा सोध्नु पर्ने रहेछ नि त। त्यो सोरुममा सोधेर आउनु पर्ने रहेछ नि त।
दाइ तपाईँले
भाइले बाइक लौडा बनाइदिएछ। ओहो हो हो, बाइक त एक करोड तान्दो रहेछ यार, एक करोड पो तान्दो रहेछ त बाइक त। एक्सक्युज मी, हामीलाई एउटा कुरा बुझ्नु पर्ने थियो कि यो बाइक चाहिँ एक्सिडेन्ट भएको थियो होइन, अनि यसको इन्सुरेन्स क्लेम गर्नलाई के गर्नुपर्छ?
खै एक्सिडेन्ट भएन, के भयो?
एक्सिडेन्ट भन्दा भाइले लगेर ठोकेको कि आफैले पोलमा।
ए ऊ त्यो साइड ट्याङ्की फुट्यो?
हजुर, ट्याङ्की फुट्यो, ह्यान्डलहरू बाङ्गो भएको छ, कुन बेरिङहरू गएको छ।
अब फुल इन्सुरेन्स हो?
हजुर,
कति भयो लिएको?
कति भयो?
एक महिना दुई महिना जति भयो कि।
भर्खर कहाँबाट ल्यायो? यहाँबाट त होइन होला।
ए यो यहाँबाट त होइन, ग्वार्कोबाट।
अब यो के गर्ने भने लेटर लेख्ने, अनि इन्सुरेन्सलाई दिने, यो पहिला बनाउन हाल्ने, अनि यिनीहरूले कोटेसन दिन्छ।
हजुर हजुर हजुर
अनि त्यो कोटेसन र लेटर लेखेर चाहिँ इन्सुरेन्सलाई दिने।
त्यसको पेपर त पठाउनु भएको थियो सोरुमले।
हजुर।
सोरुमलाई सोध्नुभयो?
हजुर
ए त इन्सुरेन्सको पेपर हो नि।
त्यो यस्तो पठाउनु भएको थियो, यो लगेपछि के हुन्छ भन्नुभएको थियो।
हो, त्यहाँ सरलाई सोध्नु त, गर्ने बित्तिकै लेटर लेख्ने, कोटेसन बनाउने।
हजुर, लेटर चाहिँ कहाँबाट लेख्नुपर्छ, सोरुमबाटै?
लेटर अब आफैले लेख्दा नि हुन्छ, इन्सुरेन्सलाई दिने त हो नि।
ए ए हजुर,
यहाँ जाँदा यसरी ठोकियो यति मितिमा भनेर अब सरसँग सोध्नु त।
अँ ए
इन्सुरेन्स क्लेमको लागि के सर?
कुनको
त्यो।
इन्सुरेन्स भएको छ?
हजुर, अँ
इन्सुरेन्स भएको छ? कहाँ लग्यो? पुलिस रिपोर्ट बनाएर लिएर
यो ग्वार्खुबाट लिएको, ग्वार्खुबाट।
गोर्खोबाट लिएको पुलिस रिपोर्ट लिएर अनि ग्वार्को कहाँबाट इन्सुरेन्स गरेको छ छैन?
हजुर, पुलिस रिपोर्ट भन्दा नि भाइले आफैले लगेर पुलमा ठोक्या हो,
आफै लर पुलमा ठोकेको। अनि
बाइक चिप्लेर गएर अनि पुलमा ठोक्या के?
कहाँ कुन इन्सुरेन्स हो?
कुन इन्सुरेन्स हो?
सिद्धार्थमा, सिद्धार्थ इन्सुरेन्समा गएर देखाउने अनि कोटेसन बनाएर लिएर जाने।
हजुर हजुर, ए सिद्धार्थबाट चाहिँ कोटेसन बनाएर ल्याएर अनि बल्ल बनाउनु छोड्न हाल्ने, यहाँ ल्याएर छोड्दा हाल्दा नि हुन्छ, जहाँबाट किने त्यहाँ लानुपर्छ।
जहाँबाट बनाउँदा नि हुन्छ, पहिला इन्सुरेन्सलाई खबर गर्नु।
ए
ग्यास आउँदैन भन्नु, ग्यास आइरहनु।
ओके।
सबै छ, किन हुँदैन?
तिम्रो अब इन्सुरेन्सको अफिस चाहिँ कहाँ छ भन्ने कुरा हो यार। सलड गाइस, हामी चाहिँ यहाँबाट स्वयम्भू जानुपर्ने भयो होइन, किनकि अफिस चाहिँ नजिकै रहेछ। अनि के के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ नि एक्सिडेन्ट भएपछि चाहिँ तपाईँको केसमा चाहिँ अरूले हान्यो भने चाहिँ पुलिस केसहरू चाहिने रहेछ, तर आफैले लगेर ठोक्यो भने चाहिँ के अरे त्यहाँ पहिला अफिसमा, इन्सुरेन्स अफिसमा गएर देखाउनु पर्ने रहेछ। अनि त्यसो उनीहरूले अनि के भन्छ, अनि नत्र भने कोटेसन ल्याएर अनि जहाँ बनाउनु ल्याएर जताको सोरुममा ल्याएर बनाउनु छोड्दा नि हुन्छ अरे। तर मेन भनेर चाहिँ इन्सुरेन्सले नै गर्नुपर्ने रहेछ। सो अब इन्सुरेन्स अफिसमा जाउँ अनि के हुन्छ हेरौँ है। सर गाइस, हामी चाहिँ स्वयम्भू आइसक्यौँ होइन। अब यहाँतिर त्यो इन्सुरेन्स अफिस खोज्नु पर्ने छ, कतातिर छ त्यो इन्सुरेन्स अफिस चाहिँ? ओह, यतातिर हेर्नु पर्यो। रिटको बिल्डिङ भने कि के को बिल्डिङ भने जस्तो लागेको थियो, के पेट्रोल पम्प हो, यतातिर खोज्नु पऱ्यो। ल गाइस, अहिले म खोज्दै गर्छु है, तपाईँहरूलाई खोजेर त के देखाइदिइरहनु। सो हामी यहाँ इन्सुरेन्स लिएर आइपुग्यौँ। बाइक कता राख्ने त? उयो अब उयो बिल्डिङ हो अरे, उयो बिल्डिङ हो अरे के? ल। सो अब इन्सुरेन्स अफिस जाउँ, सेकेन्ड फ्लोरमा भनेको थियो यार। ल ल ल ल ल। दाइ माथि इन्सुरेन्स जाने कताबाट हो? इन्सुरेन्समा जाने? ए सिद्धार्थ इन्सुरेन्स कुन चाहिँ हो? अझ माथि हो क्या हो? सेकेन्ड फ्लोर भनेको थियो।
दिदी सिद्धार्थ इन्सुरेन्स कता हो? इन्सुरेन्स खतरा रहेछ त्यता पार्किङ त। ओहो। सो गाइस, यहाँ चाहिँ हामीले आएर के गर्यौँ भन्दाखेरि चाहिँ नि आएर क्लेम फर्म भऱ्यौँ एउटा होइन। पहिला हामी सोरुम गएको थियौँ नि त, अनि सोरुमबाट चाहिँ हामीलाई सोरुम के अरे पहिला चाहिँ उता इन्सुरेन्स जानु भन्यो, अनि हामी इन्सुरेन्स आयौँ। यहाँ आएर चाहिँ एउटा क्लेम फर्म भर्नु पऱ्यो। अनि त्यो क्लेम फर्म भरेपछि अब हामीलाई अहिले यहाँबाट के भन्यो भने सोरुम जानु, सोरुम लगेर बाइक छोडिदिनुहोस्, अनि कोटेसन बिल बनाउनुहोस्, अनि यति यति खर्च आउँछ भनेपछि त्यो कोटेसन बिल र फाइनल बिल चाहिँ हामीलाई अट्याच गरेर यो एउटा इमेलमा पठाइदिनुहोस् भनेको छ। अनि 50,000भन्दा मुनिको बिल आयो भने चाहिँ अनलाइन क्लेम गर्न मिल्छ अरे। सो अनि 50,000भन्दा माथिको बिल आयो भने चाहिँ अब मान्छेहरू नै भनौँ न अब यो सोरुमबाट नै मान्छेहरू एकचोटि फिल्ड भिजिटलाई आउँछ अरे। अनि त्यसपछि लाएर अनि के हुन्छ कसो हुन्छ, अनि त्यसपछि मान्छेले आएर भनिदिएपछि अनि बल्ल इन्सुरेन्स क्लेम हुन्छ अरे है, त्यस्तो हुन्छ अरे, आएर हेर्नुपर्छ अरे। सो अनि फोटोसोटो पनि पठाउनु पर्ने भयो। ल गाइस केही छैन होइन त, अब सोरुम जाउँ है त, के भन्छ सोरुममा चाहिँ।
थप 6000 पाउनुहोस् अनि यामाहा ब्रान्डको मोटरसाइकल वा स्कुटर चलाउन पाउनुहोस्।
सो म चाहिँ आइसकेँ सोरुममा, बाइक पनि आइपुगिसक्यो, त्यो भाइ चाहिँ आइपुगेन।
यामाहाकै कुनै पनि मोडलका मोटरसाइकल वा स्कुटरको खरिदमा पाउनुहुनेछ रु 6000 क्यास डिस्काउन्ट, फ्री हेलमेट, गार्ड, फुटम्याट, बाइक कभर र ब्याग अनि अन्डर स्कर्ट एक्सचेन्ज र 0% ब्याजदरमा इजी फाइनेन्सको।
अब यहाँ कुरा गरौँ के भन्छ है त गाइस। अनि म भन्छु नि
टाइम टाइम त मिलेन राम्रो।
सो यहाँ एउटा यो मिटरको यो फुटाएर रहेछ, अनि
पहिला त अब
टप पनि फुटाएको छ क्यारे कतातिरको, उयो यतातिरको। अनि ट्याङ्की त्यो कस्तो मजाले गएको यो चाहिँ।
लडेको चाहिँ फेरि उता के दाइ?
ए ए ए ए यो पनि बाङ्गे छ र, यो त म त देखिनँ त बाङ्गेको।
खम्बामा ठोकेर उता पल्ट्याएर
यो यता आँखा, अलि यता आँखा।
ए
यो क्र्यास कार्डले गर्दा यो चाका बाङ्गो छ भने क्र्यास कार्डले कच्चा कुचुक पुरै
क्र्यास काट्दा कच्या कुचुक भित्र पनि कुच्या थियो, हल्का सिधा पारेर।
ए ए यो त ठिकै छ।
उता पठाएको थियो कि यताको चाहिँ कुच्या।
ल भइगयो नि, अब इन्सुरेन्सलाई पठाएपछि क्लेम भइगयो नि अब।
क्र्यास गर्न भए त
सलटकै यहाँबाट हिँड्यो होइन त, कामसाम सबै सकाइयो। अब गएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ नि नुहाइधुवाइ गर्नु पऱ्यो घर गएर। अनि मेन अर्को कुरा भनेको चाहिँ यहाँको कुरा साँच्चै के हो भन्दाखेरि सबै काम भयो होइन, कोटेसन बिल सिल त्यही 27,000को अराउन्डमा बिल निस्क्यो। सो त्यसमा त्यही 2-4 हजार तलमाथि हुन्छ भनेपछि त्यो 30,000सम्मको बिल निस्किने भयो सोरुमबाट। अनि भाइहरूलाई चाहिँ मैले इन्सुरेन्सको लागि उता जाऊ भन्ने, जानु नपर्ने भएर। सो अब यस्तो रहेछ गाइज प्रोसेस फुल इन्सुरेन्सको क्लेम गर्नलाई। जस अब अरू अरू इन्सुरेन्सको के छ थाहा भएन, तर सिद्धार्थ इन्सुरेन्सको चाहिँ सजिलै जस्तो लाग्यो। हेरौँ अब 50,000सम्मको चाहिँ अनलाइन क्लेमै गर्न मिल्छ अरे। अब 50,000बाट माथि भने चाहिँ मान्छे सर्वे भिजिट गर्न आउँछ भनेर भन्थ्यो, तर ठिकै छ, जे गरे पनि सजिलै जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यति साह्रो गाह्रो त होइन, नबुझ्नेलाई मात्रै गाह्रो रहेछ। कस्तो जाम गर्दा यार, बसले नि भगवान्। ल दुई प्याकेट खाइसक्यो यार यसले, अर्को त्यहाँ छ। त्यहाँ कति भोक लागेको रहेछ त। ल।
यो पनि एउटा कामै हो नि त।
ल ल सक्कु। राइट गाइज, यस्तो बवाल जाम छ है, यताबाट जानुहुन्न कि, त्यही भएर म यताबाट आएको। हिँड्दा हिँड्दै गाँड गुलेती भएर ढिला भइहाल्यो। अब म यताबाट घर जान्छु होइन त। यो हो ए, बाटो बन्द भएर यार जताततै के जताततै बाटो बनाउनु लाग्छ नि त, अनि त्यही भएर लास्ट भइरहेछ, जाम भइरहेछ। सो म चाहिँ यताबाट जानुपर्ने हुन्छ, जाम नभने बाटो होइन। आफ्नो टोलमा त आफ्नो बाटो थाहा भइहाल्छ नि, कताबाट जाँदा जाम हुन्छ, कताबाट जाँदा जाम हुँदैन। यहाँबाट यसरी छिर्नुपर्छ।
ल अहिले।
अह, यताबाट यसरी यतापट्टि लाग्नुपर्ने हुन्छ, अनि यहाँबाट छिर्नुपर्ने हुन्छ। अनि यहाँबाट छिरेपछि त यहाँबाट हो नि त सर्टकट बाटो, क्या टिट यत्रो बाटो छ त। यताबाट जाउँ होला यार, यताबाट धेरै घुम्नुपर्छ। कहाँतिरबाट एउटा गेट थियो, यहाँबाट छिर्ने, यताबाट। ओहो, यहाँबाट हो नि त। यस्तो डेन्जर छ नि बाटो यार, बवाल छ यार यो बाटो। आहा, ल घरनिरको टोलमा निस्किएन त। ल गाइस, अहिले घरतिर पुगेर भेटौँ ल है त। सो अलराइट गाइस, म घरतिर आएर नि नुहाइ धुवाइ गरेर नि सकिसकेँ होइन। अनि त्यसपछि लाएर अब नयाँ बाइक एक्सिडेन्ट भयो भने के के गर्नुपर्ने रहेछ, आफै लडिसड्यो भने के के गर्नुपर्ने रहेछ भनेर मैले बुझाइदिइहालेँ होइन। त्यही अनुसारले गर्नुपर्ने हुन्छ। तर नयाँ बाइक एक्सिडेन्ट हुनसाथ चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि तुरुन्तै इन्सुरेन्स अफिसमा गएर भन्ने, अनि त्यहाँबाट इन्सुरेन्स क्लेमको फर्म भरेर अनि सोरुममा आएर कोटेसन निकाल्ने, अनि त्यो कोटेसन लिएर त्यहाँ बुझाइदिने, अनि बाइकको क्षति के के भएछ त्यो चाहिँ फोटो खिचेर इन्सुरेन्सलाई बुझाइदिएपछि तपाईँहरूको 50,000भन्दा मुनिको इन्सुरेन्स चाहिँ अनलाइनबाट क्लेम हुने रहेछ। अनि त्यसपछि 70-50,000बाट माथितिर भयो भने चाहिँ मान्छेहरू एकचोटि सर्वे गर्न आउँछन्, त्यो पनि केही छैन। जे होस् फर्स्ट पार्टी इन्सुरेन्स गर्दाखेरि राम्रै हुँदो रहेछ भन्ने कुरो मैले नै बुझेँ होइन। ल ठिक छ गाइज, भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ भन्दै आजको लागि भिडियो यति नै। Bye bye guys.